अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथाको द्वितीय अध्याय। कुमारजीले भन्नुहुन्छ, अर्थात् कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पृथ्वीको सृष्टि सिन्धुको अगाध जलमा कसरी भएको थियो त्यो म भन्छु सुन। अघि भगवानले मधुकैटभ दानवलाई मारेपछि तिनीहरूको देहका अनेक वस्तुबाट पृथ्वीको उत्पत्ति भएको हो। ती दैत्यको बोसो पानीमा जमेर स्थल अर्थात् पृथ्वी भए, मासुले पर्वतहरू भए, हालले ढुङ्गा भए। त्यो देखेर ब्रह्माजीले 14 भुवनहरू सृष्टि गरे। कुन कुन भुवन भने भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल यी सबै अघि पनि संक्षेपमा वर्णन गरिसकेको छु। यी 14 भुवन सृष्टि गरिसकेपछि फेरि 7 द्वीप पनि सृष्टि गरे। तिनको नाम हो जम्बुद्वीप, लपक्षद्वीप, साल्पद्वीप, सालमलीद्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी 7 द्वीपपछि 7 समुद्र पनि सृष्टि गरे। कुन कुन समुद्र भने इक्षुरसोत समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र र शुद्धक समुद्र। फेरि कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, जल, थल, आकाशमा विचरण गर्ने जीवहरूको सृष्टि कसरी भयो भन्ने अनेक मतान्तर छन्। तापनि तर्क र शास्त्रका वर्णन गरेको आधारमा भन्दछु, तिमी एकचित्त भएर सुन। कसैको भनाइ अनुसार पहिले सम्पूर्ण संसार जलमय थियो। त्यसै कारण त्यहाँ प्रथम जल जन्तुहरू सृष्टि भए अथवा उत्पन्न भए, किनकि त्यस स्थितिमा त्यहाँ मनुष्यहरू उत्पन्न हुने सक्दैनथे। त्यसपछि क्रमशः अलिअलि गरेर सृष्टि उत्पन्न भयो र जल एवं स्थल दुवैमा बस्ने कछुवा आदि उत्पन्न भए। त्यसपछि जल बिस्तार बिस्तार सुक्दै गयो अनि केही वन जङ्गल पनि देखिन लाग्यो तथा जङ्गलमा निवास गर्ने भँडेल आदि उत्पन्न भए अनि जल पनि सुक्यो, वन पनि राम्रो भएर आबादी आरम्भ भयो। त्यसपछि अर्ध मनुष्य कहिने प्राणी उत्पन्न भए। त्यही क्रममा केही समयपछि मानिस उत्पन्न भए अनि सृष्टिको उत्पत्ति विकास हुँदै गयो र चराचुरुङ्गी आदि यस संसारमा भएका समस्त प्राणी उत्पन्न भए। यस विषयमा एक थरीको मतले भन्दछ, सृष्टिको क्रम बिस्तार बिस्तार उत्पन्न हुँदै गएपछि वृक्ष, पन्छी, पशु आदि योनिद्वारा प्रामार्जित वा विकसित हुँदै जान्छन् र मानव र बानरसम्म पुगेपछि र त्यसको समेत विकास भएर अनि मानिसको उत्पत्ति भयो। तर प्राणीको विकास आर्यशास्त्रको रीति अनुसार विचार गर्ने हो भने जीवात्मा अत्यन्त सूक्ष्म छन् र यिनीहरू स्थूल शरीरदेखि अलग वा भिन्न छन्। अतः जीवात्मा एक एक सूक्ष्म शरीर त्याग्दै बिस्तार बिस्तार उत्पन्न भएर केही कालमा उत्पन्न स्थूल शरीरमा जन्मलिन पुग्दछन्। त्यसै हो भनेर तोकिएका भए वैज्ञानिक कथन वा तर्क पनि शास्त्रको अनुकूल नै मानिन्थ्यो। तर हाम्रो आर्यहरूको आस्तिकतालाई मात्र त्यागेर अन्य अर्थशास्त्र अनुसार नै बताएका छन्। त्यसको वर्णन माथि नै क्रमले गरिसकियो। फेरि एउटा दृष्टिकोण आर्यशास्त्रतर्फ र अर्को दृष्टिकोण अनेक वैज्ञानिकहरूको कथनतिर पनि पुर्याएर गहन विचार गर्ने हो भने र आर्यशास्त्रको मननीय गम्भीर तत्त्व पनि हेर्ने हो भने दुवै थरीको मतमा जीवात्माको अतिरिक्त अन्य विकासको सामञ्जस्य हुन सक्दछ। तर त्यसमा अवतारहरू सृष्टिको विकासका रूपमा हुन् भन्ने तर्क वा कल्पना केही गरे पनि सत्य हुन सक्दैन, किनकि अण्डजको क्रमले यो सम्पूर्ण सृष्टिको विकास भएको होइन, बरु स्थावर वृक्षादिको क्रमले सृष्टिको विकास भएको हो भन्ने तर्क मान्न सकिन्छ। व्यष्टि सृष्टिमा पहिलो योनि स्थावर नै हो। ईश्वरका अवतार सृष्टिका निम्ति भएको होइन, केवल सृष्टिका लागि भएका हुन्। यो सत्य हो। अतः ईश्वरको अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाई अवतारको रहस्य बिगार्ने उद्योग वा चेष्टा गर्नु एउटा विकराल अथवा डरलाग्दो तर्क वा ताण्डव देखाउनु मात्र हो। अनेक शास्त्रहरूमा सृष्टिको क्रम अथवा गतिविधि कुमालीको चक्र घुमे जस्तो छ भन्ने तथ्य बताइसकियो। अतः यस चक्रको आधा भाग तल र आधा भाग माथि भइरहन्छ। ठिक त्यसै गरी सृष्टिको पनि दुई भाग छन्, एउटा व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि वा ब्रह्माण्ड सृष्टि अथवा सामूहिक सृष्टि। त्यसमा पनि व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर लम्किँदै जान्छ, अर्को समष्टि सृष्टि चाहिँ सत्वगुणबाट तमोगुणतिर। यी समष्टि र विशिष्ट प्रभावमध्ये आर्य जातिका महर्षिलाई ती दुवै प्रभावको आस्तिकतापूर्ण ज्ञान प्राप्त थियो, तर पश्चिमका विद्वानहरूलाई केवल नास्तिकतायुक्त व्यष्टि सृष्टिको मात्र कुनै न कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्ने करै लाग्यो, किनकि अनेक पुराणहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टिमा जीवादिको सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्ने करै लाग्यो, किनकि अनेक पुराणमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टिमा जीवादिको सृष्टिको वेग उद्भिज अर्थात् वनस्पति घाँसपातदेखि स्वदेज, सुवेदज, अण्डज र जरायुजसम्म पुग्दछ भन्ने उल्लेख पाइन्छ। समुद्रका प्रत्येक तरङ्गमा सूर्यको छाया प्रतिबिम्ब परे जस्तै प्रकृति देवीका त्रिगुण तरङ्गमा ईश्वर रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि हुनु स्वाभाविक छ र बराबर भइरहन्छ पनि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यी उपरोक्त जीवहरूको सारा गतिविधि तमोगुणबाट नै उत्पन्न भएर सतोगुणतिर सर्दै जान्छ। अतः 84 लाख योनिको गणना गर्दा प्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिको संख्या क्रमशः यो हो: जलन्तु 9 लाख, किराफट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशुपन्छी 30 लाख अनि 4 लाख बानर अनि अनन्य जातिका जङ्गली मानिसहरू 2 लाख। त्यसपछि मात्र मानिस सभ्य भएर उत्पन्न हुन्छन्। मनुष्य योनि स्वतन्त्रताको केन्द्रबिन्दु हो। त्यसै निम्ति स्वतन्त्रताको दुरुपयोग गरेर प्रकृति भिन्न अर्थात् अप्राकृतिक कार्यहरू गर्न लाग्यो भने यमराजको यातना भोगेर फेरि त्यही प्रकृति विरुद्ध कर्म अर्थात् पाप कर्म गर्ने जीवलाई उनको कर्म अनुसार अण्डज, उद्भिज आदि पछिल्ला योनिमा नै जानुपर्दछ। मनुष्य योनि पाएर प्रकृतिका नियम अनुसार कार्य गर्दै रह्यो भने त्यस जीवको झन् झन् विकास हुँदै जान्छ। विकासका सामग्री अनुसार नै जीवको उत्थान, अभ्युदय वा उन्नति पनि नियम अनुसार भइरहन्छ। यस्तै कर्मअनुसार मृत्युलोक निवासी मनुष्य भूवर्लोकमा पुगेपछि थोरै विकास भयो, स्वर्गलोकमा पुग्दा अलि बढ्ता विकास भयो। त्यस्तै महरलोक, जनलोक, तपोलोक र सत्यलोक आदिमा जति जति माथितिर उक्लिँदै जान्छ उति उति जीवको विकास हुँदै गइरहेको हुन्छ। यो पनि शास्त्रीय प्रमाण हो। प्राणीको यो विकास क्रममा मनुष्य योनि र पशु योनिको मध्यम योनि योगिनी हो भनेर कुनै विद्वानको भनाइ छ। सिंह योनि हो भन्ने पनि एक थरी छन्, बानर योनि हो भन्ने पनि अनेक विद्वानको मत पाइन्छ। यसरी उद्भिजबाट विकसित हुँदै आएको यो जीव मनुष्य योनिमा आउने भएपछि बानर योनि भोगेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम वा प्रमाण पाइन्छ। विकास र उन्नति प्रवाह अबाध रूपले चल्न पाइयो भने जीव ब्रह्मलोकमा पनि पुग्न समर्थ हुन्छ। उसपछि मायाका अधिष्ठाता उनै अनेक कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा सर्वशक्तिमान सच्चिदानन्दमा लीन हुन पाउँछ। अब व्यष्टि सृष्टिको यो प्रवाहको विषयमा अनात्मवादी वैज्ञानिकहरूले अलिअलि जानेको र जान्न बुझ्न प्रयत्न पनि गरेका छन्। अब व्यष्टि सृष्टिको यो प्रभावको विषयमा भन्न सकिन्छ, तर आत्मवादको समेत मिश्रण गरिने हो भने बिस्तार बिस्तार पुराणमा उल्लेखित व्यष्टि सृष्टिसँग वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी हुने थियो भन्न सकिन्छ। पशु योनि र मनुष्य योनिमा बानर योनि यसको केन्द्रबिन्दु हो भन्ने कुरा चाहिँ पौराणिक सिद्धान्त र वैज्ञानिक दुवै झन्डै एकै नासे नै छ। तापनि तामसी मनुष्यको पूर्वयोनि बानर हो र राजसी मानिसको पूर्वयोनि सिंह हो अनि सात्विक मनुष्यको पूर्वयोनि चाहिँ योगिनी हो भन्ने निर्वाध छ। निहारीका सिद्धान्त पनि कुनै नयाँ सिद्धान्त हो भन्न सकिन्छ, किनकि शास्त्र पुराणहरूमा सृष्टिको आदिकालमा ब्रह्माजीले नगर्ने काम गर्दा लज्जित भएर त्यो देहलाई त्यागिदिए अनि त्यही देह निहारिकाको रूपमा साटिएर घोर अन्धकारको रूपले सम्पूर्ण दिशा विदिशाहरूमा फैलिएको हो भन्ने शास्त्रमा उल्लेख पाइन्छ। त्यही सिद्धान्तलाई एउटा कुनै पौराणिक विषयको आधार मानेर आफ्नो तर्क वा विचार संरक्षण गरेको हो। सृष्टि विकासको प्रसङ्गमा आएका तर्क र विचारहरूलाई दर्शाइसकियो वा वेद र पुराणको कथन अनुसारबाट सृष्टिको प्रक्रिया हेर्नुहोस्। पूर्वकल्पहरूमा जसरी सृष्टि भयो वा गरियो, यस कल्पमा पनि ब्रह्माले उही क्रमले सृष्टि गर्दै रहन्छन् भन्ने वेदको वाक्य पनि पाउन सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सम्पूर्ण विश्वकी जननी प्रकृति देवी अनन्त कोटि ब्रह्माण्ड नायक सच्चिदानन्दकै इच्छा अनुसार उत्पन्न भएकी हुन्। ती विभिन्न स्वरूपकी छिन्। तिनै प्रकृतिलाई माया पनि भन्दछन्। प्रकृतिलाई प्रेरणा दिने परब्रह्म परमात्मालाई माया भन्दछन्। तिनै प्रकृतिलाई माया शक्ति पनि भन्दछन्। उनै परब्रह्म परमात्मा शक्तिमान पनि कहिन्छन्। तिनै शक्ति र शक्तिमान अर्थात् माया र मायाद्वारा उत्पन्न भएका असङ्ख्य प्राणीहरूले सम्पूर्ण संसार नै भरिएको छ। उनैद्वारा पृथ्वी, जल, तेज, वायु र आकाश तथा कर्मेन्द्रिय, करण र पञ्चप्राण उत्पन्न भए।
स्थावर, जंगल, पशु, पंक्षी र मनुष्यहरू तथा देवता दानव पनि उनैबाट उत्पन्न भएको हुन्। पृथ्वी व्याधि महातत्वदेखि महाभूतसम्म, ब्रह्माण्डदेखि तृणपर्यन्त सारा प्राणी यो ब्रह्माण्ड सृष्टि हुँदा कसरी र कुन आधारमा वेदले निर्णय गरेको छ। पूर्वकल्पमा जसरी सृष्टि भएको थियो, यो कल्पमा पनि उस्तै प्रकारले ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भएर सुन। अब म 14 मनुको विषयमा केही वर्णन गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रातिमा प्रलय हुन्छ भन्ने वर्णन पहिले गरिसकियो। ब्रह्माजीको सृष्टिकाल अर्थात् दिन वा सृष्टिकल्पमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु पनि 14 नै हुन्छन्। ज्ञान जगतका सञ्चालक अन्तरिक्षमा रहने सप्तर्षिहरू पनि 14 नै मानिएका छन्। मनुहरूमा सबैभन्दा प्रथम स्वयम्भू मनु हुन्। त्यस बेला स्वर्गका अधिष्ठाता इन्द्र के हुन्। अन्तरिक्ष जगतका ज्ञानको सत्ता आफ्नो अधीन राख्ने सप्तर्षि मरीच, अत्रि, अङ्गिर, पुलस्त्य, पुलह, क्रतु र वशिष्ठ यी 7 महर्षि थिए। यो मानव जगतका सञ्चालक राजा स्वयम्भू मनुकै पुत्र प्रियव्रत र उत्तानपाद थिए। एकै पुरुषबाट उत्पन्न 12 जना याम नामले प्रसिद्ध देवता त्यसबेला स्वर्गका स्वामी थिए। त्यसपछि स्वारोचित नामका दोस्रा मनु भएका थिए। विपश्चित नामका इन्द्र थिए। बारपद र तुषित आदि देवगण थिए। ऊर्जा, स्तम्भ, प्राण, वात, वृषभ, निरय र यी सप्तऋषि थिए। चैत्र, किमपुरुष आदि मनुका पुत्र थिए। यी सबै भूमिका चक्रवर्ती राजा भएका थिए। त्यसपछि उत्तम नामका तेस्रा मनु भए। त्यस बखत सुशान्ति नामका इन्द्र थिए। अनि सुधाम, सत्य, जय, प्रदर्शन र वशवर्ती यी पाँचमा प्रत्येकका 12-12 समूह भएका देवताहरू थिए। वशिष्ठ ऋषिका 7 पुत्र रज, गोत्र, ऊर्ध्व, बाहु, सपन, अघन, सपुत, शुक्र यी सप्तर्षिगण थिए। मनुका परशु, दीप्त आदि आज्ञापालक छोरा थिए। तामस नामका 14 मनु भएका थिए। त्यसबेला स्वर्गमा शिव इन्द्र भएका थिए। सुपारी, हरि, सत्य र सुधि नामका देवगण थिए। तिनका प्रत्येकको 27 27को समूह थियो। सप्तर्षिमा ज्योतिर्धाम, पृथु, काव्य, चैत्र, अग्नि, वनक र पिरक नामका थिए। अनि नर, ख्याति, केतुरूप, जनुजङ्ग आदि मनुका राज्यको रक्षक र उत्तराधिकारी एवं आज्ञाकारी छोरा थिए। रैवत नामका पाँचौं मनु थिए। त्यो समयका इन्द्रको नाम विभु थियो। अन्य खण्डमा 14 14 का दरले देवताहरू अमिताभ, भूत्रय, वैकुण्ठ र सुमेधा नामका 4 प्रकारका देवगण थिए। यस बखत हिरण्यरोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु र पर्जन्य महामुनि यी 7 जना सप्तर्षिहरू थिए। मनुका उत्तराधिकारीमा बलबन्धु, सम्भाव्य, सत्यक आदि राजकुमारहरू थिए। प्रियव्रत महाराजको वंशमा नै स्वारोचिष, उत्तम, तामस र रैवत यी 4 राजा भएका थिए। राजा प्रियव्रतको कठोर तपस्याबाट प्रसन्न भएका भगवान विष्णुले यी प्रियव्रतकै सन्तानमा 4 मन्वन्तरका स्वामी मनुहरू यथाक्रम उत्पन्न गरिदिनु भएको थियो। चाक्षुष छैटौं मनुको नाम हो। तिनको समयमा मनोजव नामका इन्द्र थिए। प्रत्येकका 8 8 श्रेणी भएका आप्य, प्रसुद, भव्य, पृथक र लेख नामका 5 प्रकारका देवताहरू थिए। सप्तर्षिहरूमा सुमेघा, विरजा, आविष्मान, उत्तम, मधु, अतिनाम र सहिष्णु आदि नामधारी थिए। चाक्षुष मनुका उत्तराधिकारी छोराहरूमा अरु, पुरु, सद्धम्न आदि राजाहरू भएका थिए। आजभोलि चलिरहेको मन्वन्तरको नाम वैवस्वत मन्वन्तर हो। यस सातौं मनु सूर्यनारायणका पुत्र हुन्। वैवस्वत यिनको नाम हो। आजभोलिका देवताहरूमा आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत र अश्विनी कुमारहरू छन्। 12 सूर्य छन्, 8 वसु र एकादशी, 8 वसु र एकादश रुद्र छन्। प्रथम 3 श्रेणीमा अग्नि र प्रजापति समेत जम्मा 33 प्रकारका देवगण छन् भन्ने यो वैदिक वचन वा सिद्धान्त छ। यिनकै भेद प्रभेदबाट 33 कोटी देवताहरू मानिन्छन्। देवताहरूका राजा पुरन्दर नामका इन्द्र हुन्। अनि वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र र भारद्वाज यिनै सप्तर्षि छन्। मनुका छोराहरू इच्छाउ, नाग, वृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुक र कृषघ्न नामका थिए। यिनै पुत्रहरू र यिनकै सन्तानलाई यस लोकको हेरविचार र पालन पोषण गर्ने अधिकार मनुले सुम्पेका थिए। कुनै कारण आइलागेर यिनीहरूले स्वयं आफ्नो अधिकारको रक्षा गर्न सक्दैनन् र असमर्थ भएको स्थितिमा अन्यायहरूको आधिपत्य हुन्छ। यस संसारमा यिनीहरूको प्राकृत आधिपत्य मानिन्छ। यो नियम आदिकालदेखि नै चलेको हो र चलिरहेको छ।
यस संसारको उत्तम मंगलमय स्थिति विष्णु भगवानकी सत्वगुणमयी शक्तिकै आधारमा विद्यमान छ। अर्थात् तिनै सत्वमयी विष्णु माया नै सम्पूर्ण विश्व स्थितिकी अधिष्ठात्री वा स्वामिनी हुन्। सबै मन्वन्तरमा यो संसारको बिग्रन लागेको स्थिति सपार्न नै उनै विष्णु शक्तिको अवतार हुन्छन्। त्यसै क्रममा स्वयम्भू मनुको पालामा विश्वको खलबलीको स्थिति सुचारू पार्न विष्णुकै अंशबाट आकुतिको गर्भबाट उत्पन्न भएर यज्ञपुरुष मानवदेव नामले प्रसिद्ध हुनुभएको थियो। त्यसपछि स्वारोचिष मनुको बखतमा उनै भगवान मानवदेव अजित तुषित देव नामले प्रसिद्ध हुनुभएको थियो। तुषित देवगणका साथै तुषितका गर्भबाट उत्पन्न हुनुभएको थियो। ती तुषित देव उत्तम मनुका समयमा सत्यगण देवताहरूका साथै सत्यदेवीका गर्भबाट उत्पन्न हुनुभयो। त्यस समय उहाँको नाम सत्य भनेर संसारमा प्रसिद्ध भयो। अनि चौथो तामस मन्वन्तरमा उनै भगवान हरि नामले देवगणका साथै हर्या देवीको गर्भबाट उत्पन्न भएर हरि यस नामले विख्यात हुनुभयो। अनि पाँचौं रैवत मन्वन्तरमा त्यस समयको रेवत देवगणका साथै सम्बोधि देवका गर्भबाट उनै हरि भगवान उत्पन्न हुनुभयो। तर यस पाला उहाँ मानस नामले विख्यात हुनुभयो। त्यसपछि चाक्षुष नामका छैटौं मनुको समयमा उनै मानसदेव वैकुण्ठ नामका देवगणका साथ वैकुण्ठ देवीको गर्भबाट उत्पन्न हुनुभयो। अतः उहाँको नाम पनि वैकुण्ठ रहन गयो। यति वर्णन बितिसकेको मन्वन्तरको भनिसकियो। अब चलिरहेको वर्तमान मन्वन्तरमा अर्थात् सातौं वैवस्वत मनुको समयमा भगवान कश्यपद्वारा अदितिको गर्भबाट आदित्यादि देवताहरूका साथ वामन रूपमा अवतार धारण गर्नुभयो। उहाँको नाम पनि वामन नै रहन गयो। जुन वामन भगवानले केवल तीन पाइलामा तिनै भुवनको साम्राज्य असुरराज बलिबाट आफ्नो अधिकारमा गराई निष्काष्टक तुल्याएर पुरन्दर नामकका त्यस बखतका इन्द्रलाई सुम्पिदिनु भयो। यस समयका मनु वैवस्वत हुन् भन्ने माथि नै वर्णन गरिसकियो। यिनको शेषपछि सावर्णि नामका मनुको समयमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामका राजा थिए। शत्रुको वशमा गएको राज्य त्यागेर भाग्दै जङ्गलमा पुगी सुमेधा नामका विज्ञ ऋषिको उपदेशद्वारा महाशक्तिको तपस्या र आराधना गरेर उनै भगवतीको दया कृपाबाट गइसकेको राज्य पुनः पाएर आगामी समयमा मन्वन्तरको पद प्राप्त गर्ने वर पाएका थिए। तिनै सुरथ नामका राजा सूर्यका पुत्र भएर सावर्णि नामले प्रख्यात आठौं मनु हुनेछन्। यी सावर्णिका समयमा सुतप अमिताभ नामका मुख्य देवता हुनेछन्। यी एक एकमा 20-20 देवताहरूको श्रेणी रहनेछ। यस समयमा व्यास, दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा र ऋष्यशृङ्ग सप्तर्षि हुनेछन्। वामन भगवानलाई तीन भाउमा तिनै लोक दान दिएर आफू पातालमा गएर बसेका विरोचनका सुपुत्र बलि भगवान वामनका कृपाले स्वर्गमा इन्द्र भएर बस्नेछन्। त्यस समयका मनुपुत्र विराजा, उर्वरिवान, निर्मोहक आदि हुनेछन्। पछि यिनीहरू सम्पूर्ण भूमण्डलका एकछत्र सम्राट पनि बन्नेछन्। त्यसपछि नवमनु दक्ष सावर्णि हुनेछन्। एक एक श्रेणीमा 12-12 देवगण भएका पार, मरिच, गर्भ र सुधर्मा नामक तीन प्रकारका देवता हुनेछन्। ती देवताहरू स्वामी र राजा इन्द्रका नाम अद्भुत हुनेछ। त्यस समय सावन, तिमान, भव्य, वसु, मेघातिथि, ज्योतिष्मान र सत्य नाम भएका सप्तर्षि हुनेछन्। मनुका पुत्र दीप्तकेतु, पञ्चाहस्त, निरामय र यथोसर्वा आदि हुनेछन्। यिनीहरू मानव साम्राज्यका संरक्षक र उत्तराधिकारी हुनेछन्। त्यसपछि ब्रह्मसाविणी नामका दशौं मनु हुनेछन्। सय सय देवताहरू भएका सुधामा र विशुद्ध नामका दुई थरी देवता हुनेछन्। इन्द्रशान्ति नामका तिनीहरूका राजा वा शासक हुनेछन्। त्यस बेलाका सप्तर्षि हविष्यमान, सुकीर्त, सत्य, तमोमूर्ति, नाभाग, अप्रतिमोज, सत्यकेतु हुनेछन्। सुक्षेत्र, उत्तमौज, भूरिसेन आदि 10 जना मनुका पुत्र सम्पूर्ण पृथ्वी रक्षा गर्ने काममा नियुक्त गरिनेछन्। त्यसपछि धर्मसावर्णी नामका 11 मनु रहनेछन्। प्रत्येक देवगणका 30-30 देवगण तथा 30-30 गणदेव हुने विहङ्गम, कामगम, निर्वाणरति नामका देवगण हुनेछन्। यस समयका सप्तर्षि निश्चुर, अनितेजा, वपुष्मान, घिडी, आरुणी, हविष्मान र अनघ नामका हुनेछन्। ती धर्मसावणीका पुत्र अर्थात् मनुका पुत्र मानव राज्यका पुत्र मानव राज्यकारी सर्वत्रक सुधर्म, दिवानिक आदि नाम भएका हुनेछन्। त्यसपछि रुद्रसावर्णी नामका 12 मनु हुनेछन्। तिनीहरूको समयमा ऋतुधाम नामका राजा नै स्वर्गका इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराय आदि नामका 5 प्रकारका अनेक गणसहितका देवता हुनेछन्। सप्तर्षिहरूमा तपस्वी, सुतपा, तपोमूर्ति, तपोरति, तपोधृति, तपोधुति र तपोधन नाम भएका हुनेछन्। देवमान, उपदेव, देवश्रेष्ठ आदि नाम भएका मनुका छोराहरू त्यस समयका चक्रवर्ती सम्राट हुनेछन्। त्यसपछि रुचि नामको 13औं मनु हुनेछन्। यी मनुको समयमा एक समूहका 33 33 देवताहरू भएका सुमन्ना, सुकर्मा र सुधामी, सुधर्मा नाम हुने 3 प्रकारका देवता प्रधान हुनेछन्। स्वर्गका इन्द्रको नाम दीपस्पति हुनेछ। सप्तर्षि चाहिँ निमोर्ह, तत्त्वदर्शी, निष्कम्प, निरुष्क, निरुत्सुक, घृतमान, अव्यय र सुतप नामका हुनेछन्। रुचि मनुका छोराहरू चित्रसेन, विचित्र आदि त्यस समयका मानवहरूको राज्यका संरक्षक र अधिकारी हुनेछन्। त्यसपछि 14 मनुका नाम भम। ती भमका समयमा स्वर्गका इन्द्र रुचि नामले विख्यात हुनेछन्। चाक्षुष, पवित्र, कनिष्ठ, वाचावृद्धि नामका 5 देवताहरू हुनेछन्। सप्तर्षिहरू अग्निबाहु, सूची, शुक्र, मगध, अग्नि, युक्त र जित नामका हुनेछन्। अनि अरू र गम्भीर आदि मनुका छोराहरूले पृथ्वीको पालन र संरक्षण गर्ने सुयोग्य सम्राट रहनेछन्। सत्य, त्रेता, द्वापर र कलिका यी चारै युगका अन्त्यमा समस्त देवताहरूको लोप हुनेछ र ती लोप भइसकेका देवताहरूको पुनरुद्धार गर्न त्यही समयका सप्तर्षिहरूले भूलोकमा अवतार लिनेछन्। अनि लोप भइसकेका सबै वेदहरूको तिनैद्वारा स्थापित हुनेछ। प्रत्येक चारै युगका आरम्भमा वा प्रत्येक सत्ययुगको प्रारम्भमा स्मृति शास्त्रको निर्माण गर्ने मनुको अवतार हुन्छ। फेरि जुन मन्वन्तरमा जुन जुन देवताहरू हुने गर्छन् अथवा हुन्छन्, त्यो मन्वन्तरमा यज्ञभोगी तिनै देवताहरू हुन्छन्। तिनी मनुका छोराहरू समस्त भूमण्डलका राजा हुन्छन्। आफ्नो समय बाहेक अर्काको समयमा मनु, इन्द्र, देवता, सप्तर्षि र राजाहरूको कुनै शासन वा भोग हुँदैन। तात्पर्य के भने प्रत्येक मन्वन्तरमा यी उपरोक्त सबै साटिन्छन्, अर्थात् अर्को नयाँ मन्वन्तर आरम्भ हुन्छ। यसै क्रमले 14 मन्वन्तर बदलिँदा 1000 दिव्य वर्ष बितिसक्दछ। त्यही दिव्य 1000 वर्षको नै एक कल्प हुन्छ। त्यही ब्रह्माको एक दिन हो। अनि रात परेपछि ब्रह्मा आनन्दले विश्राम गर्दछन्, अर्थात् निदाउँदछन्। ब्रह्माको रात र दिनको समान प्रमाण कहिएको छ। फेरि दिव्य 1000 वर्षमा जति समय थियो वा बित्यो त्यही नै समय ब्रह्माजीको रातमा पनि व्यतीत हुन्छ भन्ने प्रमाण पाइन्छ। रात्रि बितेर ब्रह्माजी जागा भएपछि सृष्टि गर्ने काम पहिलेको जस्तै त्यो नवीन सृष्टिमा पनि उनले नै गर्नै पर्दछ। फेरि सृष्टि गर्दा नारायण भगवान राजमूर्ति धारण गर्नुहुन्छ। मनु राजा, सप्तर्षि देवता, इन्द्र, स्वर्गादि संसारको स्थिति र पालन गर्ने केवल ईश्वरका अंश मात्र हुन्। ईश्वरको रक्षा चाहिँ सत्वगुण सम्पन्न नारायण भगवानद्वारा गरिन्छ। सत्य, त्रेता, द्वापर र कली चारै युगमा संसारका स्थितिको मर्यादा पालन गर्न वा गराउन प्रथम सत्ययुगमा कपिल आदि विशिष्ट ज्ञानीको रूपमा अवतार धारण गरेर सांख्य आदि ज्ञानको विस्तार गर्ने उनै भगवानद्वारा गरिन्छ। त्यसपछि त्रेतामा चक्रवर्ती सम्राटको रूपमा अवतार धारण गरेर संसारका पापी दुष्टहरूको संहार र दमन गर्दै तिनै लोकको रक्षा उनै ईश्वरद्वारा गरिन्छ। अनि द्वापर युगमा व्यासको रूपमा उनै नारायण भगवानले यो विश्वमा अवतार लिएर एउटा वेदलाई चार भाग लगाई त्यसमा पनि अनेकानेक शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलन र सुरक्षित राख्नुहुन्छ। त्यसपछि कलियुगमा कलिको व्रत प्रभावले अनाचारी, दुराचारी, वितण्डवादमा गढिएका प्रजालाई सदाचारी र सन्मार्गगामी तुल्याउन उनै नारायण भगवानले कल्की अवतार धारण गरेर धरामा आउनुहुन्छ। यसै गरी प्रत्येक युगमा नारायण विष्णु भगवानको सात्विक रूपले संसारको स्थिति सन्तुलित राख्नुहुन्छ। त्यसपछि जब संहारको अवसर प्राप्त हुन्छ तब यिनी ईश्वरको तामस रूप शेषी वा अनन्तद्वारा सम्पूर्ण विश्वको संहार गरिन्छ। प्रलयको निम्ति भगवानको तामसी रूप अर्थात् अनन्त रूप धारण गर्नुहुन्छ। सम्पूर्ण जगतमा ज्ञानको सत्य रूप प्रकट गर्ने केवल वेद मानिन्छ। त्यो वेद दुरूह वा दुरूह र दुर्बोध मतलब बुझ्न नसकिने हुनाले प्रत्येकको अभ्यास गरेर कलियुगी आचरण अभ्यास नगरिएको बुद्धि मन्द मतलब थोरै आयुका ससाना संस्कार आदि कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञानलाई प्राप्त गर्न कठिन पर्ने हुनाले त्यो सजिलो होस् भन्ने दृष्टिले कलियुगको पहिलो द्वापरमा नै वेदव्यासले वेदको विभाग गरेर साना साना भागमा अलग अलग पारिदिनुहुन्छ। यसरी वेदको विभाजन गर्ने व्यक्तिलाई वेदव्यास भन्दछन्। यस कल्पमा आजसम्म जम्मा 28 व्यास बितिसके। तिनीहरूको नाम यस प्रकार छ: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत त्रिधामा त्रिसखा भरद्वाज अन्तरिक्ष प्राणी त्रस्यारुणी धनञ्जय ऋतुञ्जय जय भरद्वाज गौतम हर्यात्मा वाजश्रवा तृणबिन्दु त्रस्य अर्थात् वाल्मीकि शक्ति पराशर जातकर्ण्य श्री कृष्ण द्वैपायन व्यास। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां भुवनेन्द्र चतुर्दश मन्वन्तरादि वर्णनं नाम द्वितीय अध्यायः।